ल हेलो हेलो, अब आज हामीले गर्नुपर्ने क्वेसन चाहिँ छ, if the revenue function is R is equal to Q minus 3Q square and cost function C is equal to Q square minus 2Q, find the value of maximum profit. अब हामीलाई रेभेन्यू फङ्सन दिएको छ, कस्ट फङ्सन दिएको छ, म्याक्सिमम प्रफिट चाहिँ फाइन्ड गर्नु पर्यो भन्छ है त। अब हामीलाई एभरेज कस्ट फङ्सनको फर्मुला छ टोटल कस्ट बाई क्यू हैन, अनि प्रफिट फङ्सनको फर्मुला छ, प्रफिट फङ्सन भनेको पाई हो भने R minus C, marginal cost फङ्सनको चाहिँ d by dQ of CQ र मार्जिनल प्रफिट फङ्सनको d by dQ of pi Q. Revenue function find गर्नु पऱ्यो भने आर भनेको पी टाइम्स क्यू र ब्रेक इभन पोइन्ट भनेको R is equal to C. So अब हामीलाई अहिले are given छ, सी गिभन छ, सो गिभन देखाउँ है त। सो गिभन भनेको हामीलाई के रहेछ त, आर र सी। आर भनेको Q minus 3Q square, C भनेको Q square minus 2Q। तर क्यालकुलेट गर्नु भन्छ म्याक्सिमम प्रफिट। सो म्याक्सिमाइज केलाई गर्नुपर्ने छ, प्रफिटलाई। भनेपछि हाम्रो प्रफिट फङ्सन भनेको चाहिँ के भयो त, एफएक्स जस्तो भयो। भनेपछि प्रफिटलाई म्याक्सिमाइज गर्नु पऱ्यो भने पहिला त प्रफिट फङ्सन चाहियो। सो प्रफिट फङ्सन चाहिने हो भने अब प्रफिट फङ्सनको हामीसँग फर्मुला छ, प्रफिट भनेको are minus C रहेछ। यदि प्रफिट भनेको are minus C हो भने आर भनेको त हामीले भर्खर यहीँ गिभन छ Q minus 3Q square र माइनस सी भनेको नि यहाँ गिभन छ Q square minus 2Q। Value substitute गरेको मात्रै। अब यसलाई ब्राकेट ओपन गरेर सिम्प्लिफाई गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि पाई क्यू भनेको फाइनली यो भनेको 3Q के माइनस माइनस प्लस हुन्छ र क्यू प्लस 2Q गर्दाखेरि 3Q आउँछ, तर यो पनि माइनस छ, यो पनि माइनस छ, एड हुन्छ, लेख्दाखेरि चाहिँ माइनस नै लेख्नुपर्छ। 3Q square र क्यू स्क्वायर एड गर्ने माइनस 4Q square भयो। सो प्रफिट फङ्सन आयो। अब प्रफिट फङ्सन आउने बित्तिकै अब हामीले के गर्छौँ त भन्दाखेरि अब हामीलाई जे म्याक्सिमाइज गर्नु पनि त्यही फङ्सन आयो भने चाहिँ हामी फर्स्ट स्टेपमा जान्छौँ। फर्स्ट स्टेप भनेको के हो, डेरिभेटिभ गर्ने। डेरिभेटिभको फर्मुला के हुन्छ त भन्दाखेरि एफ ड्यास एक्स भनेको डी बाई डिएक्स अफ के हो त, एफएक्स। अब यहाँ एक्सको ठाउँमा क्यू छ र एफको ठाउँमा पाई छ, किन प्रफिटलाई म्याक्सिमाइज गरेर है। अब हामीसँग पाई क्यूको त भ्याल्यु रहेछ, भर्खरै यहाँ क्यालकुलेट गरेको भनेको d by dQ of pi Q भनेको के रहेछ त, 3Q minus 4Q square. अब यसको डेरिभेटिभ गर्नु पऱ्यो होइन। अब यसको डेरिभेटिभ गर्दाखेरि अब हामीलाई सजिलो भयो, क्यूको पावर के पनि छैन भने यसको डेरिभेटिभ हुन्छ 1, 3 टाइम्स 1 भनेको 3 माइनस 4 टाइम्स 2 भनेको 8, क्यू 2 भन्दा एक पावर कम 1, तर पावरमा 1 लेखिराख्नु पर्दैन। फर्स्ट डेरिभेटिभ आयो, सक्यो फर्स्ट स्टेप। सेकेन्ड स्टेपमा हामीले स्टेसनरी पोइन्ट क्यालकुलेट गर्छौँ। स्टेसनरी पोइन्ट क्यालकुलेट गर्ने कन्डिसन चाहिँ के हो त, फर्स्ट डेरिभेटिभ भनेको pi dash Q is equal to 0। अब अगाडिको क्वेसनहरू गर्दा एफ ड्यास एक्स हुन्थ्यो, तर अहिले चाहिँ हामीले प्रफिटलाई म्याक्सिमाइज गरेको भएर pi dash Q is equal to 0। अब पाई ड्यास क्यू त भर्खर क्यालकुलेट गरेको 3 minus 8Q is equal to 0। अब यसलाई सल्भ गर्दा माइनस क्यू यता जाँदाखेरि प्लस 8Q हुन्छ, 8 यता आउँदाखेरि डिभाइडमा आउने भएको भएर Q is equal to 3 divided by 8। Solve गरेर आएको है त। स्टेसनरी पोइन्ट पनि आयो, फर्स्ट डेरिभेटिभ आयो, स्टेसनरी पोइन्ट आयो, फर्स्ट डेरिभेटिभ आयो, फर्स्ट स्टेप सक्यो, स्टेसनरी पोइन्ट आयो, सेकेन्ड स्टेप सक्यो। थर्ड स्टेपमा हामीले निकाल्नु पर्ने भनेको के हो त भन्दाखेरि सेकेन्ड डेरिभेटिभ। सेकेन्ड डेरिभेटिभ पनि निकाल्ने यही फर्मुला युज गर्यो, जस्ट अब यहाँ पाई ड्यासको ठाउँमा pi double dash Q is equal to d by dQ of pi dash Q भनेको फर्स्ट डेरिभेटिभको फेरि डेरिभेटिभ गरेर सेकेन्ड डेरिभेटिभ निकाल्ने। अब फर्स्ट डेरिभेटिभ त भर्खर निकालेर रहेछ नि त, so pi double dash Q भनेको चाहिँ डी बाई डिक्यू अफ के रहेछ त हामीलाई फर्स्ट डेरिभेटिभ भनेको 3 माइनस 8Q। अब यसको डेरिभेटिभ गर्नु पनि सजिलो भयो, 3मा क्यूवाला टर्म छैन भने यो कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ 0 लेखिराख्नु परेन, माइनस 8 क्यूको डेरिभेटिभ त 1, पावर के पनि छैन भने डेरिभेटिभ हुन्छ 1, सो 8 टाइम्स 1 भनेको 8, सो माइनस 8। अब सेकेन्ड डेरिभेटिभ पनि आयो, सेकेन्ड स्टेप सरी थर्ड स्टेप सक्यो। अब फोर्थ स्टेपमा हामीलाई चेक गर्नु पर्यो। चेक गर्ने भनेको यो स्टेसनरी पोइन्टलाई लगेर कहाँ राख्ने त सेकेन्ड डेरिभेटिभमा। तर सेकेन्ड डेरिभेटिभमा त क्यूको भ्यालु राख्ने ठाउँ नै छैन, सो माइनस 8को माइनस 8। नेगेटिभ भयो यो त माइनस 8 भने त नेगेटिभ भनेको जहिले पनि के हो त लेस देन 0। लेस देन 0 भनेको के को कन्डिसन हो, since second derivative is less than 0, less than 0 भनेको गिभन फङ्सन। अहिले गिभन फङ्सन भनेको के फङ्सन हो, profit function. So profit is maximum at Q is equal to कतिमा त 3/8 मा। तर हामीलाई त find the value of maximum profit, प्रफिटको value पनि निकाल्नु भनेको भएर चाहिँ अब लास्टमा भ्याल्यु क्यालकुलेट गर्नलाई चाहिँ यो स्टेसनरी पोइन्टलाई लगेर कहाँ राख्ने त एफएक्समा भनेको अहिले पाई क्यूमा। पाई क्यू भनेको के रहेछ? 3 टाइम्स क्यू भनेको 3/8 माइनस 4 टाइम्स क्यू भनेको फेरि 3/8 को होल स्क्वायर। अब यसलाई ब्राकेट ओपन गर्दै हैन स्क्वायर भनेको 9 डिभाइड बाई 64 हुन्छ। फेरि यसलाई 4ले क्यान्सल गर्दाखेरि 9 डिभाइड बाई 16 हुन्छ। सो 9 divide by 8 minus 9 divide by 16 भनेको फाइनली सिम्प्लिफाई गर्दाखेरि के आउँछ त एन्सर? 9 divided by 16। So जुन यो म्याक्सिमम भ्याल्यु आयो नि हैन, सो म्याक्सिमम भ्याल्यु चाहिँ 9 डिभाइड बाई 16 आयो भनेको मिनिङ चाहिँ के हो त? Therefore the value of maximum profit, यो भनेको के हो? म्याक्सिमम भ्याल्यु आएको। म्याक्सिमम भ्याल्यु भनेको म्याक्सिमम प्रफिट हो अहिले। सो प्रफिट is चाहिँ कति रहेछ त? 9 डिभाइडेड बाई 16। ल यति गर्ने हो है त। सो यसमा पनि के पनि छैन, जस्ट अहिले हामीले एफएक्सको ठाउँमा चाहिँ पाई क्युब गरिरहेछौँ, त्यति मात्रै डिफ्रेन्स हो है त। ल।